नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 फागुन 14 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानगाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्धमार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त आज देशना गर्ने क्रममा तपाईहरुको लागि हामीले जुन यो पृथकजनबाट आर्य जन, पृथकजनबाट हामी मार्गफलमा प्रतिष्ठित हुनको लागि हामीलाई आवश्यक गुणधर्महरू, अङ्गहरू परिपूर्ण गर्ने सन्दर्भमा हामीले देशना गर्दै आइरहेका छौँ। र यसै सन्दर्भमा हिजो मात्रै हामीले तपाईहरुको लागि सम्यक दृष्टिवाला पनि हुनुपर्छ। तपाई मार्गफलमा प्रतिष्ठित हुने हो भने, आर्य भूमिमा प्रवेश गर्ने हो भने, आर्य जन बन्ने हो भने हामीले सम्पादन गर्नुपर्ने जुन गुणधर्महरू छन् त्यसलाई आफूमा समाहित गरिराख्यौँ भने मात्रै हामी आर्य भूमिमा पुग्छौँ। र त्यसको अङ्गको हिसाबले भन्ने हो भने पुण्य संस्कार पनि हुनुपर्छ भनिन्छ। पुण्य संस्कार नभएका मान्छेहरू पृथक जनबाट आर्य जनमा प्रवेश गर्न सक्दैन, पृथक जनबाट मार्गफलमा प्रतिष्ठित गर्न सक्दैन। त्यसैले तपाईले चाहिँ मार्गफल प्राप्त गरेर दुःखबाट मुक्त भएर जाने हो भने, संसारिक बन्धनबाट मुक्त भएर जाने हो भने, भवचक्रबाट मुक्त भएर जाने हो भने, परम सुख शान्त निर्वाण धर्म प्राप्त गर्दै जाने हो भने त्यसको लागि त पुण्य संस्कार नै चाहिन्छ। जुन कर्म गर्दाखेरि, जुन धर्म गर्दाखेरि तपाईलाई पुण्य प्राप्त हुन्छ, त्यस्ता कर्म र धर्महरू सम्पादन गरेर आएको हुनुपर्छ, गर्नुपर्छ। चाहे ती कर्म र धर्महरू पहिलाका जन्महरूमा गरेर आएको होस् र यो जन्ममा तपाईले गर्नुभएको होस्, पुण्य संस्कार त चाहिन्छ, पुण्य संस्कार त चाहिन्छ। यो पुण्य भनेको त तपाईको जीवनको इन्धनै हो, इन्धनै हो। यो इन्धन नभइकन त कुनै पनि चिजहरू चल्दै चल्दैन भने जस्तै तपाईले आफ्नो जीवनमा पुण्य संस्कार तपाईले सम्पादन गर्नु भएको छैन भने जेसुकै भए पनि तपाईको जीवनमा चल्दैन, के पनि चल्दैन। अब त्यसैले तपाईले आफ्नो जीवनलाई मार्गफलमा प्रतिष्ठित गर्नुको निमित्त तपाईले कति पुण्य संस्कार सम्पादन गर्नुभएको छ त्यसको पनि लेखाजोखा त हुन्छ, अवश्य पनि हुन्छ। त उपासक उपासिकाहरू, तपाई हामीले सुनेकै कुरा हो, हामीले देशना गरिरहेकै कुरा हो कि भगवान बुद्धको समयमा, बुद्धकालीन समयमा भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गरिसकेपछि पञ्चभद्रवर्गीय भिक्षुहरूलाई देशना गर्नुभयो। देशना भएपछि पाँचजना भिक्षुहरू थिए, कौण्डन्य, भद्दिय, वप्प, महानाम र अस्सजी भनेर छ हैन। भगवान बुद्धले देशना गर्ने बित्तिकै धर्मचक्र प्रवर्तन सूत्रलाई प्रकाश पार्ने बित्तिकै कौण्डन्यले धर्मचक्षु लाभ गरी लिए, श्रोतापन्न फलमा प्रतिष्ठित भए। त यो किन चाहिँ श्रोतापन्न फलमा प्रतिष्ठित भए त भन्दाखेरि सुन्न त अरूले पनि त्यही देशना सुनेकै हो, देशना गर्ने पनि साक्षात् भगवान शास्ता नै हुनुहुन्छ। उनीहरूको पनि कान छ, उनीहरूको पनि कान छ, उनीहरूको पनि मन छ, उनीहरूको पनि मन छ, श्रद्धा पनि त्यस्तै, सबै त्यस्तै। तर पञ्चभद्रवर्गीय भिक्षुहरूको बीचमा कौण्डन्यले कसरी चाहिँ धर्मचक्षु लाभ गरे त पहिल्यै उपदेशमा त भन्दाखेरि अरू भिक्षुहरू भन्दा पनि कौण्डन्य त्यो त्यति बेलाको त्यो ब्राह्मणसँग चाहिँ के थियो त भन्दाखेरि पुण्य संस्कार नै बढी थियो क्या, पुण्य संस्कार नै बढी थियो। त्यसैले कौण्डन्य भिक्षुले सबभन्दा पहिला भगवान बुद्ध पछि यो संसारमा धर्मचक्षु लाभ गर्ने पहिलो व्यक्ति कौण्डन्य भयो। मार्गफलमा प्रतिष्ठित हुने व्यक्ति कौण्डन्य भयो। के को कारणले भन्दै गर्दाखेरि पुण्य संस्कारको कारणले भनेर जवाफ दिनुपर्छ। पहिलाका जन्ममा थुप्रै पुण्य संस्कार सम्पादन गरेर आएका थिए, हैन र? अनि त्यसपछि तपाईको कुरा आउँछ पञ्चभद्रवर्गीय भिक्षुहरू सबैले अनत्त लक्षण सूत्र यानि कि अनात्म लक्षण सूत्र देशना सुनिसकेपछि पाँचैजनाले अरहन्त भावमा प्रतिष्ठित हुन सफल भए। त अरहन्त भावमा प्रतिष्ठित हुन सकेको पनि त्यो किन कसरी त भन्दाखेरि पहिलाका जन्ममा र यो जन्ममा पनि भन्नुपर्छ पुण्य संस्कार सम्पादन गरेकै कारणले यो प्राप्त गर्न सकेको हो। र भगवान बुद्धले यही भिक्षु भनेर यसरी हात पसारेर यही भिक्षु भन्नु मात्रले पनि ती पाँचैजना ऋषि भेष च्युत भएर लोप भएर उनीहरू भिक्षु भेषमा प्रकट भए। यही भिक्षु भनेर चाहिँ हात पसार्ने बित्तिकै तपाईँको हामी भिक्षु हुँदाखेरि के गर्नुपर्छ? चीवर तपाईँको चढाउनु पर्छ, केशहरू खौरिनु पर्छ, गृहस्थ वस्त्रहरू आफूले त्याग गर्नुपर्छ आदि इत्यादि विधि विधानहरू छन्। तर पञ्चभद्रवर्गीय भिक्षुलाई त्यसो गर्नु परेन। उपासक उपासिकाहरू, यही भिक्षु भन्ने बित्तिकै भगवान बुद्धले आह्वान गर्ने बित्तिकै हे भिक्षुहरू आओ भन्ने बित्तिकै गृहस्थ भाव लोप भएर प्रव्रजित भावमा प्रकट हुन पाउनु पनि त्यो के को कारणले गर्दाखेरि हामीलाई त अजीब लाग्छ, अजुचा गर्छ हामीलाई त, होइन? खला मखला भने जस्तो हुन्छ। पक्कै हो नि।
त्यसरी चाहिँ तपाईको गृहस्थ भाव भन ऋषि भाव विलीन भएर भिक्षु भावमा प्रकट हुन पाएको त्यो यही भिक्षुबाट भिक्षु दीक्षा प्राप्त भएका भिक्षुहरू। कति मजा होला त अब, हैन? त्यो पनि पुण्य संस्कार, पुण्य संस्कार त चाहिन्छ उपासक उपासिकाहरू। अब तपाईको कुरा गर्ने हो भने तपाईले त्यस्तो रूप, मैले यस्तो रूप, हैन? तपाईले त्यस्तो जीवन, भन्तेले यस्तो जीवन, यो सबै हामीले जुन प्राप्त गरिरहेका छौँ यो सब कुराहरू पुण्य संस्कारको कारणले हो क्या उपासक उपासिका, हैन? त कोही कसरी जन्मिन्छ, कोही कसरी जन्मिन्छ, कोही कहाँ जन्मिन्छ, कोही कहाँ जन्मिन्छ, हैन? के कोही के भएर जन्मिन्छ, कोही के भएर जन्मिन्छ। कसैले जन्म जाँदै कस्तो कस्तो चाहिँ शिल्प विद्याहरू लिएर आएको हुन्छ, कसैले चाहिँ जिन्दगीभर त्यही शिल्प विद्या सिके पनि सिक्दैन तपाईँको। कतिलाई जीवन कति कठिन गरेर चाहिँ बल्ल तल्ल तपाईँको सफल भए जस्तो हुन्छ, कसैको जीवन कति राम्रो, हैन? त्यो सबै कुराहरू चाहिँ पुण्य संस्कारले निर्धारण गर्छ क्या उपासक उपासिकाहरू। त्यसैले पुण्य भनेको गर्नै पर्छ। पहिला हामीले गरेर आयो आएन त्यो थाहा छैन, तर मनुष्य भाव जन्म लिएको पछि पुण्य त गरेकै छौँ हामीले। त्यसैले पुण्य संस्कारले तपाईँको जीवनमा सुख र शान्ति वृद्धि गर्ने हो भने तपाईँले पुण्यलाई त आर्जित गरिराख्नुपर्छ। पुण्य गर्ने अवसरलाई छोड्नुहुन्न। किन भन्दाखेरि तपाईँले पुण्य गर्ने अवसर छोड्नु भएको भनेकै त्यसको माने के रहन्छ त भने तपाईँले सुख र शान्तिलाई छोडेको भयो, सुख र शान्तिलाई छोडेको भयो। त्यसैले पुण्य र पुण्य संस्कारलाई तपाईँले सम्हाल्दै जानुभयो भने, सुरक्षित गर्दै जानुभयो भने, सम्पादन गर्दै जानुभयो भने तपाईँले सुख र शान्तिलाई पनि प्राप्त गर्दै जानुभएको, सुख र शान्तिलाई तपाईँले चाहिँ बटुल्दै जानुभएको, सुख र शान्तिको बिउ रोप्दै जानुभएको, सुख र शान्तिको फल फलाउँदै जानुभएको ठहरिन्छ। अब कुरा आयो अर्को, भगवान बुद्धको जीवनकालमा अर्को छ तपाईँको सारीपुत्र भन्ते र मौद्गल्यायन भन्ते छ, हैन? अब सारीपुत्र भन्ते र मौद्गल्यायन भन्तेले भगवान बुद्धको धर्मलाई कसरी प्राप्त गरे होला भन्ठान्नु होला। तपाईँ हामीलाई थाहा छ नि, पञ्चभद्र वर्गीय भिक्षुहरूको कनिष्ठ कान्छो भिक्षु अस्सजी। अस्सजी भन्तेको एउटा मात्रै धर्मगाथा सुनेर सारीपुत्र भन्ते तपाईँको श्रोतापन्न भए। अब हेर्नुहोस् है, एउटै मात्र गाथा सुनेर पनि श्रोतापन्न। तपाईँले कतिवटा गाथा सुन्नुभयो? अब हजारौँ गाथा सुने होला, तर श्रोतापन्न त भएन। तपाईँ अर्कै गाथा सुनाएको हो त भन्दाखेरि त्यही गाथा सुनाएको, जुन गाथा सारीपुत्र भन्तेले सुन्नुभयो त्यही गाथा सुनाए पनि तपाईँ श्रोतापन्न हुँदैन। किन हुँदैन? ऊ चाहिँ हुनु पाउने, तपाईँ चाहिँ हुन नपाउने, ऊ चाहिँ हुने, तपाईँ चाहिँ नहुने भनेको कारण के हो त भन्दाखेरि त्यो पुण्य संस्कारको कारणले हो। त अस्सजी भन्तेले सारीपुत्र भन्तेलाई एउटै गाथा सुनाउनु भयो, तत्क्षणमै सारीपुत्र भन्ते श्रोतापन्न हुनुभयो। एक एक शब्दलाई हजारौं गुणाले व्याख्या गरेर बुझ्न सक्ने क्षमता थियो सारीपुत्र भन्तेकोसँग। त्यो के कारणले त भन्दाखेरि पुण्य संस्कारको कारणले। पुण्य संस्कारै छैन त के गर्छ? त्यहीलाई चाहिँ हजारचोटि भने पनि एकपल्ट पनि बुझ्दैन, हजारौँ पल्ट व्याख्या गरे पनि एउटा पनि बुझ्दैन। त्यस्ता मान्छेहरू हुन्छन् त्यो संसारमा। किन त भन्दाखेरि पुण्य संस्कारै छैन, हैन? घैँटो घैँटो हुन्छ नि, घैँटो घैँटो नि घोप्टो पारेर थाप्ने मान्छेहरू यो संसारमा थुप्रै हुन्छन् त। घैँटो नि घोप्टो पारेर थापेर जति दिए पनि घैँटोमा जम्मा त हुने कुरा भएन। अनि भन्छ मलाई चाहिँ दिएन, मेरो घैँटो खाली भयो। अब घैँटो नै घोप्टो छ। र अर्को कुरा, जसले तपाईँको घैँटोलाई सुल्तोमा थाप्नु भएको छ, थाप्दाखेरि उसले पाउँछ। त्यो पनि कसरी पाउँछ? जत्रो घैँटो थाप्नु भएको छ त्यत्रो नै पाउँछ। जत्रो घैँटो थाप्नु भएको छ त्यति नै पाउँछ। त्यो घैँटो भने चाहिँ कुन चाहिँ त भन्दाखेरि पुण्य संस्कार हो क्या भन्ने, पुण्य संस्कार। अब सारीपुत्र भन्तेले तपाईँको अस्सजी भन्तेको एउटै गाथाले चाहिँ श्रोतापन्न फल जस्तो महान आनिशंस प्राप्त गरी लिए। अब मौद्गल्यायन भन्तेले पनि त्यही कुरालाई सुनेर ऊ पनि श्रोतापन्न भइयो बाबा। अब त्यही गाथा अस्सजी भन्तेले अरूलाई नसुनाएको होला त, होइन? चरत भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखाय भनेर चाहिँ भगवान बुद्धले चारिका गर्नुभएको बेलामा अब त्यो अस्सजी भन्ते पनि त जता गए पनि त्यही गाथा त सुनाउला। त्यसको माने के हो त भन्दाखेरि त्यो गाथा अरूले पनि सुनेको थियो, तर अरू श्रोतापन्न भएन। सारीपुत्र भन्ते श्रोतापन्न हुनुभयो। कारण भनेको पुण्य संस्कार, पुण्य संस्कार होइन? त्यसैले उपासक उपासिकाहरू, मार्गफलमा प्रतिष्ठित हुनको लागि पुण्य संस्कार त चाहिन्छ है, पुण्य संस्कार त चाहिन्छ। अब ती पुण्य संस्कारहरू के के हुन्? अब पुण्य संस्कार हामीले वृद्धि गर्नुपर्छ। के के गर्दाखेरि पुण्य लाग्छ, पुण्य संस्कार हामीमा बढ्छ, होइन? अब ती कुरालाई पनि हामीले चाहिँ अलिकति मनन गर्नुपर्छ, होइन? जस्तै तपाईँले जीवनमा जुन जुन के के कर्म गरियो भने त्यस्ता पुण्यहरू हामीले सम्पादन गर्न सकिन्छ। चाहिन्छ त चाहिन्छ नि। पुण्य संस्कार हुनको लागि के के हामीले कर्म गरेर आउनुपर्छ, धर्म गरेर आउनुपर्छ त जिन्दगीमा? यस्ता कर्म र धर्म भएका व्यक्तिहरू छन् नि, तपाईँले चाँडै उनीहरू श्रोतापन्नमा पुग्छ। पुण्य संस्कार नभएका मान्छेहरू चाहिँ तपाईँको चाँडै पुग्दैन। उसले पहिला पुण्य संस्कार नै अभिवृद्धि गर्नुपर्छ। अब आयो तपाईँको भगवान बुद्धको शिक्षामा थुप्रै पुण्य संस्कारहरू सम्पादन गर्ने कर्महरू त धर्महरू त छँदैछ। त्यसमध्येमा पनि भगवान बुद्धले हामीलाई मूलत व्याख्या गरिराख्नु भएको 10 पुण्य क्रिया भन्ने छ। 10वटा पुण्य क्रियाहरू छन्। ती कर्महरू तपाईँले गर्नुभयो भने तपाईँमा पुण्य संस्कार अभिवृद्धि हुन्छ, जसको कारणले गर्दाखेरि तपाईँ पृथकजनबाट उठेर मार्गफलमा प्रतिष्ठित भएर परम सुख शान्त निर्वाण धर्मलाई पनि साक्षात्कार गर्न सक्नुहुन्छ। जुन पुण्य संस्कार छ नि उपासक उपासिका, तपाईँले धर्म गरेर कर्म गरेर सम्पादन गरेर बाउ आमाले माता पिताले पनि त्यति उपकार गर्न सक्दैन तपाईँलाई जति पुण्य संस्कारले तपाईँलाई उपकार गर्छ। यद्यपि आमा बुवाले पनि हामीलाई अनन्त गुण लगाउँछ, अनन्तै उपकार गर्छन् गर्नु त, तर बुबा आमाले गर्न नसकेको उपकार हाम्रो जीवनमा पुण्य संस्कारले गर्छ। जति पुण्य संस्कारले तपाईँको जीवनलाई सुरक्षा गर्छ, जति तपाईँको जीवनलाई पुण्य संस्कारले उपकार गर्छ, मङ्गल गर्छ, कल्याण गर्छ, जय गर्छ, त्यति उपकार तपाईँको आमा बुवाले पनि त्यति उपकार गर्न सक्दैन भने उपासक उपासिकाहरू, आमा बुवाले पनि तपाईँलाई उपकार गर्नु गरे पनि तपाईँको आमा बुवाले तपाईँलाई यही जन्ममा तपाईँलाई उपकार गर्न सक्छ, गरे पनि है।
यही एउटा जन्ममा तपाईले उपकार गर्न सक्छ। तर पुण्य संस्कारले तपाईलाई हरेक जन्ममा, अहिले यो जन्ममा तपाईलाई आफ्नो आमा बुवाले जति उपकार गर्यो नि, त्योभन्दा हजारौं गुणा उपकार तपाईले पुण्य संस्कारले हरेक जन्ममा गर्छ, हरेक जन्ममा गर्छ। त्यसैले हामी पुण्य संस्कारलाई कसरी लिनुपर्छ हामीले, तपाई आफै बुझ्दा पनि हुन्छ, हैन? आफै बुझ्दा पनि हुन्छ। तपाईको आमा बुवाले हामीलाई बाटोमा हिँड्दाखेरि तपाईलाई खोला तारिदिन सक्ला, हैन? तर सांसारिक दुःखरूपी खोला तार्नको निमित्त त तपाईको जीवनमा पुण्य नै चाहिन्छ। तपाईको खुट्टामा बिजेका काँडाहरू त आमा बुवाले झिकिदेला, तर तपाईको जिन्दगीमा बिजेका दुःखका काँडाहरू त तपाईको पुण्य संस्कारले मात्र झिकिदिन सक्छ, अरूले होइन। तपाईका आमा बुवाका हातहरूले तपाईको यही जन्मका आँसुहरू पुछिदिन सक्ला, यही जन्मको आँसु पुछिदिन सक्ला, तर पुण्य संस्कारले तपाईको सदा सर्वदाको लागि तपाईको जीवनको आँसु पुछिदिन सक्छ, हैन? तपाईको आमा बुवाले तपाईको यो जीवनलाई तपाईले सुरक्षा गरिदिन सक्ला, सक्ला, त्यो आफ्नो ठाउँमा छ, तर पुण्य संस्कारले तपाईको हरेक जन्म पनि सुरक्षित गरिदिन सक्छ, हरेक जीवनमा जीवनलाई चाहिँ सुरक्षा दिन सक्छ। त्यसैले पुण्य संस्कार भनेको चाहिन्छ। पुण्य संस्कार भनेको तपाईको आफ्नो निजी सम्पत्ति हो। त्यो आफ्नो भन्ने यो संसारमा केही छ भने त्यो तपाईको पुण्य संस्कार मात्रै आफ्नो भन्ने हो। तपाईको आमा बुवा भनेको यो जन्ममा आमा बुवा होला, अर्को जन्ममा के होला के होला, पहिला के थियो होला, हैन र? पहिला के थियो के थियो, अहिले आमा बुवाहरू भएपछि होला नहोला भन्न सकिँदैन। तर तपाईले सम्पादन गर्नुभएको जुन पुण्य संस्कार छ नि, तपाईको हिजो पनि आफ्नो थियो, आज पनि आफ्नो हुन्छ र भोलि पनि आफ्नै हुन्छ। तपाईको त्यो पुण्य, तपाईको त्यो पुण्य भनेको चाहिँ कसैले पनि तपाईको पुण्यलाई चाहिँ कसैले लुट्न सक्दैन, कसैले छेक्न सक्दैन, रोक्न सक्दैन, कसैले चाहिँ केही गर्न सक्दैन क्या। तपाईको आफ्नो हो यो संसारको यो जुन सम्पत्ति छ नि, आफ्नो भन्ने केही छ भने त्यो पुण्य मात्रै हो उपासक उपासिकाहरू। त्यसैले पुण्य संस्कारलाई आफ्नो अपनत्व जगाउन सिक्नुपर्छ, जान्नुपर्छ। होइन भने त उपासक उपासिकाहरू तपाईँ पृथकजनको पृथकजन नै हुन्छ। पृथकजनबाट उठेर मार्गफलमा प्रतिष्ठित हुन सक्दैन, मार्गफलमा प्रतिष्ठित हुन सक्दैन। त्यसैले बुद्धकालीन समयमा तपाईले सुन्नुभएको होला, तपाईले बुझ्नुभएको होला कि एकपल्ट मात्र भगवान बुद्धको उपदेश सुनेर पनि मार्गफलमा प्रतिष्ठित भएर गएका, अरहन्तै भएर गएका भिक्षुहरू पनि छन्, हैन र? र अर्को कुरा तपाईको चाहिँ उपासक उपासिकाहरू पनि तपाईको चाहिँ भगवान बुद्धको उपदेशहरू सुनेर चाहिँ मार्गफलमा प्रतिष्ठित भएर गएकाहरू छन्। भनेपछि तिनीहरूले जुन उपदेश सुने अरूले पनि त्यही उपदेश सुन्ने हो। त्यही सद्धर्म श्रवण गर्दा गर्दै पनि कसैले चाहिँ मार्गफलमा प्रतिष्ठित हुने, कसैले हुन नपाउने, नहुने भनेको चाहिँ कारण के रहेछ त भन्दाखेरि त्यो भनेको चाहिँ पुण्य संस्कारको कारणले हो त क्या। त्यसैले जीवनमा पुण्य संस्कार त चाहिन्छ उपासक उपासिकाहरू, थुप्रै पुण्य संस्कार चाहिन्छ। त्यसैले पुण्य गर्ने अवसर तपाईले जब पाउनुहुन्छ त्यो अवसरले कहिले पनि गुमाउनुहुन्न। किन तपाईको आफ्नो भन्ने केही छ यो संसारमा भने त्यो पुण्य मात्रै हो, अरू त के हो र, हैन? अरू त भन्ने मात्रै हो।
हैन? मेरो जान, मेरो छोरा, मेरो छोरी, मेरो साथी, मेरो इष्ट मित्र ज्ञाति बन्नु भनेको त यहीँको लागि, यही जीवनको लागि हो। यो जीवनमा पनि यताउता भयो भने के आफ्नो के पराया भन्ने नहुने गरी यहाँ छुट्टिन पनि सक्छ। यस्तो छ यो जिन्दगी। तर पुण्य भनेकोले तपाईँलाई कहिले पनि छोड्दैन। बरु अँध्यारोमा छायाले छोड्ला, तपाईँको जिन्दगीमा कहिले पनि पुण्यले छोड्दैन। चाहे तपाईँ उज्यालोमा होस्, चाहे तपाईँ अँध्यारोमा होस्। हेर्नुहोस् त, उज्यालोमा त छायाले पनि साथ दिन्छ, हेर्नुहोस् अँध्यारोमा तपाईँको आफ्नै छायाले पनि साथ छोड्छ। कसको भर गर्ने यहाँ? कसको भर छ त यहाँ? छ त अब आफ्नै अँध्यारोमा त आफ्नो छायाले पनि साथ छोड्ने रहेछ नि त यो जिन्दगीमा। उज्यालोमा त सबैले साथ दिन्छ, तपाईँको सुखमा त सबैले साथ दिन्छ, दुःखमा त आफन्तले पनि छोडेर जान्छ तपाईँ। यस्तो जिन्दगी छ। तर है यहाँ तर भन्ने छ फेरि यहाँ, परन्तु किन्तु परन्तु भन्ने छ नि होइन। तपाईँको जुन पुण्य छ नि, त्यो पुण्य संस्कार तपाईँले कर्म गरेर धर्म गरेर प्राप्त गर्नुभएको जुन पुण्य संस्कार छ नि, त्यसले तपाईँलाई सुखमा पनि साथ दिन्छ, दुःखमा पनि साथ दिन्छ। यो लोकमा पनि साथ दिन्छ, परलोकमा पनि साथ दिन्छ। पृथकजन हुँदाखेरि पनि साथ दिन्छ, मार्गफलमा प्रतिष्ठित हुँदाखेरि पनि साथ दिन्छ। किन त भन्दाखेरि हैन, जहाँ रवि पुग्दैन त्यहाँ कवि पुग्छ भने जस्तो हो। जहाँ तपाईँको आफ्नै छाया पनि पुग्दैन त्यहाँ तपाईँको पुण्य संस्कार पुग्छ कि पुण्यले त्यस्तो साथ दिन्छ। त्यसैले जिन्दगीमा हेर्नुहोस् है उपासक उपासिकाहरू, तपाईँको आफ्नो भन्ने यो संसारमा केही छ भने त्यो पुण्य मात्रै हो। त्यसैले तपाईँले पुण्य सम्पादन गर्दै गर्दाखेरि आफ्नो भन्ने केही तपाईँले जोडिरहनु भएको छ, सङ्कलन गरिरहनु भएको छ क्या, आफ्नो भन्ने केही चिज छ भने त्यो पुण्य मात्रै हो। त्यही पुण्यले तपाईँलाई पृथक जन्मबाट उठाएर आर्य जन्म प्रतिष्ठित गरिदिन्छ, मार्गफलमा प्रतिष्ठित गरिदिन्छ। त्यो पुण्य संस्कारले नै गर्छ, त्यो अरूले गर्दैन। तपाईँको भन्ने न हो अरू त, भन्नु न हो अरू त। त यस्तो पुण्य संस्कार भनेको चाहिँ तपाईँले गर्दै गर्दाखेरि दश पुण्य क्रियालाई अलिकति सम्झिनुपर्छ यहाँनिर। हुन त हामीले धेरैपल्ट दश पुण्य क्रियाका बारेमा कुरा गरेर आइसकेका छौँ होइन, तर यहाँनिर सन्दर्भवश फेरि त्यो पुण्य संस्कारकै कुरा आउँदाखेरि चाहिँ फेरि भन्नुपर्ने नै हुन्छ। अब त्यो कर्म र धर्महरू के के हुन् जुन कर्म र धर्मको कारणले हामीलाई पुण्य प्राप्त हुन्छ, पुण्य संस्कार अभिवृद्धि हुन्छ त भन्दाखेरि पहिलो नम्बरमा दान, श्रद्धापूर्वक दान दिनु। दान पुण्यको आनुभावले पनि तपाईँको जीवनमा पुण्य प्राप्त हुन्छ। तपाईँको जीवनको आफ्नो भन्ने केही छ भने तपाईँले गर्नुभएको दान मात्रै तपाईँको आफ्नो हो, अरू त केही पनि होइन। तपाईँको के छ र तपाईँको? आज छ भोलि नहोला, त्यो आफ्नो आफ्नो भनेको त के छ र यहाँ? के पनि छैन। आफ्नो शरीरै आफ्नो भने जस्तो छैन, अरूलाई आफ्नो भनेर के गर्ने जिन्दगीमा होइन? आफ्नो शरीरकै भर छैन यो जिन्दगीमा, तपाईँले अरूको के भर गर्नु र जिन्दगीमा होइन? उज्यालोमा तपाईँ सँगसँगै आउने आफ्नो छाया त अँध्यारोमा तपाईँको भर छैन भनेपछि तपाईँको अरूको के भर छ र? के पनि भर छैन जिन्दगी। त्यसैले पुण्यको भर लिन सिक्नुपर्छ। पुण्य जुन तपाईँले दान गर्नुहुन्छ नि, श्रद्धा आस्था गौरवपूर्वक तपाईँले केही न केही, केही न केही है, यही त्यही भन्ने छैन। दान भनेको श्रद्धाले दिने हो, जे चिज तपाईँसँग छ त्यो चिज दिने हो। अरूको हित सुखको लागि। त्यो हित सुख भनेको के हो त भन्दाखेरि दुःखबाट मुक्त भएर परम सुख शान्ति प्राप्त हुने हेतुले अरूलाई दिने, त्यो दान पुण्य त्यो चाहिँ तपाईँको आफ्नो हो कि। त्यसैले यस्ता दान गर्ने, दान पनि हामीले गर्नुपर्छ, दान पुण्य पनि सम्पादन गरिराख्नुपर्छ। त्यसलाई पुण्य संस्कार वृद्धि भएका व्यक्तिहरू भनिन्छ। त्यस्तै शील पालन गर्ने, हैन? आफ्नो शरीर र वचनलाई संयम गर्नको निमित्त शील पालन गर्ने, नियमहरू पालन गर्ने। भगवान बुद्धले सिकाउनु भएको जस्तै पञ्चशील भयो, अष्टशील भयो, दशशील भयो, हैन, यस्ता चिजहरू पालन गर्दै जाने। समग्रमा भन्ने हो भने के हो त भन्दाखेरि आफू पनि खुसी र अरूलाई पनि खुसी बनाउने, अरूलाई खुसी बनाउन नसके अरूलाई दुखी नबनाउने, बस सके सुख दिने, नसके दुःख नदिने, मैत्री राख्ने, करुणा राख्ने, त्यही हो शील भने। तपाईले पाणातिपाता होएर पनि म प्राणी हिंसा गर्दिनँ भन्दाखेरि पनि त्यहाँ अरूलाई दुःख नदिने कुरा नै आउँछ, त्यहाँ अरूलाई सुख दिने नै कुरा आउँछ, हैन? सके सुख दिने, नसके दुःख नदिने कुरा नै आउँछ त्यहाँ। शील भनेको सबै कुरा त्यस्तै त हो नि। त्यसैले शील पालन गर्नु यो पनि तपाईको आफ्नो भन्ने केही छ भने यो संसारमा शील पालन गर्नु मात्रै हो। शील पालन गर्नुले पनि तपाईलाई पुण्य संस्कार अभिवृद्धि हुन्छ। त्यो पुण्य संस्कार भनेको तपाईँ आफ्नो निजी सम्पत्ति हो कि त्यो न पानीले बगाउन सक्छ, न आगोले जलाउन सक्छ, न हावाले उडाउन सक्छ, न भूकम्पले पुर्न सक्छ, न के बाढी पहिरोले बगाउन सक्छ, न चोर डाका लुटेराहरूले चोर्न सक्छ, लुट्न सक्छ, हैन? फताहरूले चाहिँ न चाहिँ जालजेल गर्न सक्छ, केही गर्न सक्दैन त्यसलाई, केही गर्न सक्दैन। त्यो पुण्य संस्कार भनेको चाहिन्छ। त्यसरी नै भावना अभ्यास गरेर पनि पुण्य संस्कार वृद्धि हुन्छ। समथ विपश्यना भावना अभ्यास गर्ने ध्यान भावना भनेको कति गर्नुभएको छ तपाईँले? ध्यान भावना कति गर्नुभएको छ तपाईँले? त्यो पनि पुण्य संस्कार हो। अर्को अपचायन, आफूभन्दा जेठाहरूको आदर गौरव गर्नेहरूलाई मान सम्मान इज्जत दिने कतिको गर्नुभएको छ तपाईँले? आदर गौरव सत्कार सम्मान इज्जत दिनु पनि आफूभन्दा ज्येष्ठ श्रेष्ठ गुणले, शीलले, ज्ञानले, आयुले ज्येष्ठ श्रेष्ठ व्यक्तिहरूको लागि आदर गौरव सत्कार सम्मान र इज्जत गर्नु, त्यो पनि पुण्य नै प्राप्त हुन्छ। अपचायन यो चाहिँ वैयावच्च भनेर चाहिँ सेवा गर्नु, अरूको मद्दत गर्नु, हैन, कुशल धर्म सम्पादन गर्नु, आवश्यक रूपमा पुण्य प्राप्त हुने स्थानहरूमा व्यक्तिहरूलाई चाहिँ सेवा गर्नु। गुणले युक्त भएका व्यक्तिहरू, प्रज्ञाले युक्त भएका व्यक्तिहरू, शीलले संयुक्त भएका व्यक्तिहरू, आयुले ज्येष्ठ भएका व्यक्तिहरू र आवश्यक परेका रोगी, बिरामी, अशक्त, दुखी, दरिद्रहरूको सेवा मद्दत गर्नु, यो पनि वैयावच्चमा पर्छ तपाईँको। त्यसबाट पनि पुण्य प्राप्त हुन्छ। पतिदान, आफूले गरेको पुण्यलाई अरूको हित सुखको लागि अनुमोदन पनि गर्नु, हैन? पतिदान भन्छ त्यसलाई चाहिँ। इदं नो ज्ञातिनो होतु सुखिता होन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता होन्तु। मैले गरेको यो पुण्यको आनुभावले बितेर जानुभएका ज्ञाति बन्धुहरूको उपकार होस्, देवता र अमनुष्य र सकल प्राणी मात्रको उपकार होस् भनेर पुण्यानुमोदन गरिन्छ। सकल प्राणी मात्रको जय होस्, सकल प्राणी मात्रको कल्याण होस्, सकल प्राणी मात्रको मङ्गल होस्। यो पवित्र मनले शुद्ध चेतना राखेर अरूको हित उपकारको आशिका गरिदिने, कामना गरिदिने, प्रार्थना गरिदिने, यो पनि पुण्य नै हो। यानि कि आफूले गरेको पुण्य अरूलाई बाँड्नुलाई चाहिँ पतिदान भनेर भनिन्छ। पत्तानुमोदन भनिन्छ। पत्तानुमोदन भनेको हामीले पुण्य गरे जस्तो अरूले पनि गर्लान् यो संसारमा, हामीले नगरेका पुण्यहरू पनि अरूले गर्लान्, त्यो आफ्नो ठाउँमा छ। गर्न त गर्यो पुण्य, कसैले पुण्य गरेको छ भने यो सुख र शान्तिको बिउ हो भन्ने कुरालाई जानेर बुझेर त्यो दान पुण्य या शील पुण्य या भावना पुण्य जेसुकै पुण्य गरोस् न, अरूले गरेको पुण्यलाई अनुमोदन गर्ने, त्यो पुण्य अरूले गरेको पुण्य देखेर खुसी भएर साधु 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 साधु, धन्य उसले पुण्य गरे, राम्रो भयो, कुशल भयो, मङ्गल भयो। अरूले गरेको पुण्य कार्यमा प्रसन्न हुनु, अरूले गरेको पुण्य कार्य, यो चाहिँ के भनिन्छ? पत्तानुमोदन भनेर भनिन्छ। यसले पनि पुण्य प्राप्त हुन्छ। यस्ता पुण्य संस्कार तपाईँमा छ कि छैन? यो तपाईँको आफ्नो निजी सम्पत्ति हो क्या उपासक उपासिका। अरू त के पनि होइन, अरू त आफ्नो भन्ने मात्रै हो। आफ्नो भन्ने केही नभए यो संसारमा म मेरो मेरो मलाई यो त्यो कहाँ छ? म भन्ने कहाँ छ? मेरो भन्ने कहाँ छ? केही छ? त्यसो नभन्नुहोस् न भन्थे, हे म मेरो त छ नि भनेर भन्नु होला। अब भन्नुहोस् के अरे तपाईँ, अब मैले भनेर पनि नमान्ने हो भने भन्नुहोस्, अब मैले के गर्ने हो? तपाईँले एक दिन थाहा पाउनुहुन्छ सबै कुराहरू, हो रहेछ बा भन्ने दिन त आउला नि, हो रहेछ भन्ने दिन त आउला, होइन? त वास्तवमा म मेरो भन्ने छैन यो संसारमा। म मेरो छ भन्ने भएको भए बुढो नहोस् भनेर यो शरीरलाई तपाईँले भन्न सक्नुपर्ने, तपाईँले भनेको चाहिँ अनुसार हुनुपर्ने। तर यो संसार, यो शरीर त्यसो हुँदैन। कहाँ छ त म मेरो? त्यस्तै गरी धम्म श्रवण भनेर चाहिँ धर्म देशना श्रवण गर्नु पनि पुण्य हो। मार्गफलमा प्रतिष्ठित हुनुको निमित्त धर्म श्रवण पनि गरेर राख्नुपर्छ उपासक उपासिका। हामीले धर्म श्रवण पनि टन्नै गर्नुपर्छ। किन? यसले पनि त पुण्य संस्कार अभिवृद्धि हुन्छ नि त। यस्तो पुण्य संस्कार अभिवृद्धि गर्ने कार्यलाई हामीले किन छोड्ने? विमल भन्तेले हरेक दिन तपाईँको चाहिँ सबैले पुण्य संस्कार अभिवृद्धि गरोस्, पुण्य प्राप्त गरोस्, ज्ञान लाभ गरोस्, हरेक दिन तपाईँहरूको लागि देशना गरिरहेको हो। यो धर्म देशना तपाईँले सुन्नु मात्रले पनि तपाईँलाई पुण्य प्राप्त हुन्छ भने, सुन्नु मात्रले पनि तपाईँलाई पुण्य प्राप्त हुन्छ। यस्ता पुण्यको कार्य तपाईँले छोड्नु मिल्यो त? मिलेन नि। यदि सुख चाहन्छ भने, शान्ति चाहन्छ भने त्यस्ता व्यक्तिले त धर्म देशना सुन्नुपर्छ। बुझ्नु नबुझ्नु अर्कै कुरा हो, बुझ्यो भने त झनै राम्रो, नबुझे पनि तपाईँले धर्म देशना भनेको सुन्दै गर्दाखेरि पनि तपाईँलाई पुण्य लाग्छ। सुन्दै गर्दाखेरि किन त भन्दाखेरि धर्म देशना सुनेको बेलामा तपाईँको हृदयमा अकुशल विचारहरू आउँदैन नि। अब धर्मदेशना सुनेर पनि अकुशल चित्त राखेर सुन्नेहरूलाई त के भन्ने र, उहाँहरूसँग त म केही त्यस्तो भन्दिनँ उहाँहरूलाई त। अर्को कुरा के हो, धम्मदेशना छ। अब धम्मदेशना भने चाहिँ कस्तो हो त भन्दा यसले धर्म देशना गर्ने, त्यो पनि पुण्य कार्य हो। त्यसैले पनि भन्तेले त हरेक दिन पुण्य गर्नुपर्छ भनेर धर्मदेशना गरिरहेको हो। अन्त पुण्य त धेरै लाग्यो, करिब करिब हाम्रो 4 वर्ष भयो, नजिकै छ 4 वर्ष। दिट्ठिजुकम्म भनेको के हो त भन्दाखेरि सम्यक दृष्टि हुनु, आफ्नो यो मनलाई सिधा पार्नु, सम्यक दृष्टि राख्नु, यो पनि पुण्य नै हो। ल हेर्नुहोस् त, यस्ता पुण्य संस्कारहरू तपाईँमा कति छ? मार्गफलमा प्रतिष्ठित हुनको निमित्त यस्ता पुण्यहरू पनि चाहिन्छ उपासक उपासिकाहरू, पुण्य संस्कारहरू चाहिन्छ हैन। अब मार्गफलमा प्रतिष्ठित सुनिश्चित गर्न सक्नुहुन्छ, जीवनमा सुख र शान्ति तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, दुःखबाट तपाईँ मुक्त भएर जान सक्नुहुन्छ भने मार्गफल प्रतिष्ठित भएपछि मात्रै। त्यस्ता मार्गफल प्राप्त गर्नको निमित्त यो पुण्य संस्कार रूपी गुणधर्म प्राप्त गर्न सक्नुपर्छ। आज फेसबुकमा अलिकति प्रब्लम भइरहेको जस्तो छ, घरिघरि रोक्ने न खोज्छ त। त उपासक उपासिकाहरू, पृथकजनबाट उठेर आर्यजन हुनुको निमित्त मार्गफलमा प्रतिष्ठित हुनुको निमित्त, सुगति र निर्वाण ब्रह्मलाई प्राप्त गर्नुको निमित्त तपाईँ हामीमा के चाहिन्छ? पुण्य संस्कार पनि चाहिन्छ, पुण्य संस्कार पनि चाहिन्छ। यति कुरा भयो भने चाहिँ अब पुण्य भनेको विभिन्न किसिमले पनि गर्न सकिन्छ। हेर्नुहोस् है, अब 10 पुण्य क्रियाको कुरा मात्रै तपाईँहरूलाई उठाइदिएको हो होइन, यो पुण्य संस्कार पनि चाहिन्छ भन्ने कुरालाई तपाईँले मनन गर्नु पर्यो। ल उपासक उपासिकाहरू, आजको लागि यति नै गरौँ कि हामी अपाय दुर्गतिको ढोकालाई थुनेर सुगति र निर्वाणको ढोका खोल्ने हो भने हामीमा पुण्य संस्कार चाहिन्छ र पुण्य कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा पनि तपाईँहरूले बताएँ। दान, शील, भावनादि कुशल कर्म भनेपछि यो 10वटा पुण्य क्रियालाई भनेको, यो तपाईँले कतिको गर्नु भएको छ? यो पुण्य संस्कार भएको मान्छेहरू कहिले पनि एक्लो हुँदैन, जुनसुकै लोकमा पनि ऊ दुखी हुँदैन, होइन? किन भन्दाखेरि पुण्य संस्कार त त्यस्तो हो, त्यस्तो हो मित्र हो जसले तपाईँलाई अँध्यारो पनि छोड्दैन, त्यस्तो हो यो पुण्य संस्कारले। ल त उपासक उपासिकाहरू, हामी पनि पुण्य संस्कारले परिपूर्ण परिपूर्ण भए यो जीवनलाई पनि सुख र शान्तिले भरिपूर्ण परिपूर्ण पारौँ। सकाएँ। तपाईँहरूलाई धेरै धेरै साधुवाद। तपाईँहरूको जय होस्, मङ्गल होस्, कल्याण होस्, सुख शान्ति अभिवृद्धि होस् है। ल, आज चाहिँ हाम्रो एकजना रत्नशोभा शाक्य उपासिकाले मासिक सदस्यताको नाम यहाँ चाहिँ प्रस्तुत गर्नुभएको छ है। र यो फागुन महिनाको सदस्यता धर्मदान स्वरूप चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि यो सदस्यता धर्मदान हो। रत्नशोभा शाक्य 1000, रेशमा शाक्य 1000, लक्ष्मीदेवी बज्राचार्य 1000, केशरी बज्राचार्य 1000, लक्ष्मीदेवी बज्राचार्य 2000, फागुन प्लस चैत भन्नुभएको छ। केशरी बज्राचार्य 1000, हिराशोभा ताम्राकार 1000, शर्मिला धाख्वा 1000, पल्लवी धाख्वा 1000, विमला कंसाकार 1000, कलशोभा शाक्य 1000, प्रतिमा बज्राचार्य 1000, इन्द्र बज्राचार्य 1000, रिता महर्जन 1000। र आज उहाँ रत्नशोभा शाक्य उपासिकाको आमा दिवंगत अष्टमाया शाक्यको पुण्यतिथि भएको हुनाले आमाको नाममा परित्राण गर्नुको निमित्त पनि श्रद्धा दान स्वरूप रु 1000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद छ। यो पुण्यको आनुभावले सबैको हित मङ्गल कल्याण जे होस् भन्दै उहाँहरूलाई सुआशिष व्यक्त गर्न चाहे है। ल त उपासक उपासिका, आजको लागि पुण्यानुमोदन गरौँ है। बाँकी भएका कुराहरूलाई चाहिँ अब हामी देशना गर्दै गरौँला। आज चाहिँ अलिकति फेसबुकमा पनि प्रब्लम भएको जस्तो लाग्छ है, धेरै नै यो के भइरहेको छ होला भएको जस्तो लाग्छ है, धेरै नै यो। तर खैर केही छैन। अन्तमा आजको यो देशना र धर्म श्रवणको आनुभावले जति पनि हामीले पुण्य आर्जित गर्यौँ, यो पुण्यको आनुभावले बितेर गएका ज्ञाति बन्धुहरू, देवता, मनुष्य, सत्व प्राणीहरू र देशना सुन्नुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरू लगायत श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते र श्रद्धेय गुरुवर स्याडो पण्डित व्यंस लगायत सम्पूर्ण गुरुजनहरूमा पनि यो पुण्य प्राप्त भई उहाँहरूको जीवनमा पनि सुख शान्ति समृद्धि उन्नति प्रगति वृद्धि होस्। सबैको कल्याण मङ्गल कामना गरे पुण्यानुमोदन चाहे। भवतु सब मङ्गलम्।
इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एत्तावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्बमङ्गलं। सबैको जय होस्, मङ्गल आउँछ। खैर, केही छैन, सकिहाल्यो। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद। भवतु सब्बमङ्गलं।